मुलुकी अपराध संहिता 2074 को दफा 109मा अखाद्य वस्तु बिक्री गर्ने व्यापारीहरूलाई 3 वर्ष कैद र 30,000 जरिवाना वा दुवै सजाय हुने नयाँ व्यवस्था तोकिएपछि त्यसको कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले अग्रसरता देखाएको छ।
खास गरी अहिले त हामीले अब उहाँहरूलाई सचेतनाको हिसाबले यहाँको उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर पनि अब यसपटकलाई चाहिँ हामीले म्याद नआएका सामग्रीहरू जफत गरेर नष्ट गर्ने कामहरू गऱ्यौँ भने अब उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर यो कानुनको सवालमा हामी एउटा अन्तर्क्रिया गर्छौँ र कानुनमा भएका व्यवस्थाहरू अहिले चाहिँ भदौ 1 गतेदेखि आइसकेको यो मुलुकी संहिताले चाहिँ अझ बढी चाहिँ यसमा उपभोक्ताको हितमा चाहिँ अलि बढी चाहिँ चासो राखेको कारणले कानुनी प्रक्रियाहरू अलि बढी चाहिँ जटिलता छ हिजोको भन्दा।
यसअघिको कानुनमा अनुगमनका क्रममा फेला परेका म्याद नागेका अखाद्य सामग्री जफत गरी नष्ट गर्ने व्यवस्था भए पनि त्यस्ता सामग्री बिक्री गर्ने व्यापारीलाई कारबाही गर्न सकिएको थिएन। कानुनको दायरा फराकिलो नहुँदा पसलमा मूल्य सूची नराख्ने, उपभोक्तालाई म्याद गुज्रेका सामान बिक्री गर्ने केही व्यापारीले मनोमानी गर्दै आएका थिए।
यस्तो सामानहरू बेच्नु चाहिँ लापरवाही हो। जनस्वास्थ्यको दृष्टिकोणले यो अत्यन्त हानिकारक छ। उपभोक्ताहरू चाहिँ दुईटा किसिमले ठगिएको हुन्छ। एउटा चाहिँ उनीहरूले चाहिँ गुणस्तरीय सामान पाएको हुँदैन, अर्को चाहिँ मूल्यमा पनि बढी मूल्य चाहिँ तिर्नुपर्ने हुन्छ।
प्रशासनले गैरकानुनी ढङ्गले अखाद्य वस्तु बिक्री गर्ने व्यापारीलाई पक्राउ गरी कारबाही गर्ने तयारी गरेपछि जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले सबै व्यापारीलाई कानुनी सचेतनाको लागि समय दिन माग गरेका छन्।
अहिलेसम्मको जुन चाहिँ नियम थियो सो अनुसार त्यतिसम्मको चाहिँ सचेतना त व्यापारीहरूमा थियो नै। नयाँ कानुन बन्ने बित्तिकै सबैमा त्यो सचेतना पुग्न सक्दैन। त्यसका लागि सबै पक्षबाट उद्योग वाणिज्य सङ्घ, प्रशासनिक निकाय, नगरपालिका, स्थानीय सरकार र पत्रकारहरूको समेत भूमिका यसमा रहन्छ र यो सबैले एकैचोटि त्यसमा विज्ञ हुन्नन्। त्यसलाई बिस्तारै हामीले पनि एउटा सचेतनामूलक कार्यक्रम गरेर त्यसलाई सबैलाई सचेत बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
बजार क्षेत्रका होलसेल व्यापारीहरूले गाउँका खुद्रा पसलेलाई म्याद सकिएका र म्याद सकिनै लागेका सामग्री बिक्री गर्ने गरेका कारण बजारभन्दा गाउँ क्षेत्रका पसलहरूमा पछिल्लो समय अखाद्य वस्तु बिक्री गर्ने बढेका छन्। प्रेम बुढा, बर्दिया।